Namaste and welcome to yet another fresh edition of Global Entertainment. We have come up once again with the hot and happening of Nepali entertainment world. So let's see what has happened this week in our Nepali cine world. For now, let's take a look at today's highlights. Real life जोडी निश्चल र स्वस्तिमाको रोमान्स अन स्क्रिनमा निर्माण पूर्व नै प्रेमगीत 3 गर्यो रिलिज घोषणा। एन्टिबायोटिक खाएपछि बोल बन्दै प्रियंका कार्की, निकितालाई फस्टार्ट, रि-रिलिजको कार्य असफल लगायतका खबरहरू आज हामीसँग रहेका छन्। अब सुरु गरौँ ई न्युजको पहिलो रिपोर्ट निश्चल र स्वस्तिमाबाट। रियल लाइफ जोडी निश्चल र स्वस्तिमा पहिलो पटक बिग स्क्रिनमा रोमान्स गर्दै। रियल लाइफ जोडी निश्चल बस्नेत र स्वस्तिमा खड्का स्टारर पहिलो फिल्म घामट सेरी छायाङ्कन सुर्खेतमा सुरु भएको छ। सुषमा निरौला र लोकेन्द्र लेखक समेत अभिनेता छन्। निर्माण टिमका अनुसार 35 दिनमा छायाङ्कन सुर्खेतकै वरपर सकिनेछ। मध्यपश्चिमको कथावस्तुमा समेटिने फिल्ममा निश्चल र स्वस्तिमा सँगै सुषमा निरौला र लोकेन्द्र लेखकको पनि अभिनय रहनेछ। प्राय प्रेम कथामा आधारित फिल्म बनाउन रुचाउने निर्देशक हेमराज विसी यसपटक सोशल ड्रामा जनरामा प्रस्तुत हुन चाहेका छन्। सुटिङमा रमाइलो भइरहेको र टिमसँग काम गर्न पाउँदा मजा आइरहेको विसीले बताए। अहिले नेपाली सिनेमाहरू दुई तीन पटक रिलिज मिति तय गरेर पनि पोस्टपोन भइरहँदा अपकमिङ फिल्म प्रेम गीत 3ले भने निर्माण पूर्व नै रिलिज मिति घोषणा गरेको छ। हिट सिरिज प्रेम गीतको थर्ड सिक्वल मेकिङको लागि यति बेला निर्माण टिम तयारीमा व्यस्त छन्। स्क्रिप्टको काम भइरहँदा निर्माता सन्तोष सेनले फिल्म छायाङ्कनका लागि लोकेसन समेत तय गरिसकेका छन्। यो बीचमा फिल्मको प्रदर्शन मिति समेत घोषणा गरिसकेको छ। खबरका अनुसार फिल्मको प्रदर्शन मिति नयाँ वर्ष यानि कि 2047को छेकोमा अर्थात् चैत 28बाट प्रदर्शनमा आउनेछ। यो फिल्मबाट निर्देशनमा निर्माता सेनले डेब्यू गर्ने भएका छन्। प्रेमगीत 3 चेतन र सन्तोषको संयुक्त निर्देशनमा बन्ने मिडिया रिलिज मार्फत जानकारी गराइएको छ। फिल्मको थिम पोस्टर समेत रिलिज गरिएको छ, जहाँ लिड भूमिकामा रहने एक कलाकारलाई हातमा बन्चरो र काँधमा बन्दुकसहित देखाइएको छ। तर त्यो कलाकारको फेस भने देखाइएको छैन पोस्टरमा। तर फिल्ममा लिड कलाकारहरूको बारे भने गोप्य नै राखिएको छ। तर प्रदीप खड्का नै लिडमा रहने आशंका गरिए पनि अभिनेत्री भने नयाँ रहने हल्ला चलिरहेको छ। मिस नेपाल निकिता चाण्डकको अभिनेत्री बन्ने सपनामा बारम्बार धराप। रानीमहल फिल्म गर्दा गर्दै नबनेपछि पूर्व मिस नेपाल निकिता चाण्डकलाई टेन्सन, पीडा सबै भयो। अभिनेत्री बन्न पक्का भएको फिल्म छाड्नु पर्दा पीडा हुन्छ नै। रानीमहल फिल्ममा उनले 20% काम त गरिसकेकी थिइन्, तर काम गर्दा गर्दै निर्माता र प्रोडक्सन कन्ट्रोलर बीच लफडा भएपछि फिल्म नै बनेन। फिल्म नबनेपछि निकिताले पनि फिल्म छाडिन्। तर निकिताको अभिनेत्री बन्ने सपना फेरि पुरा गरिदिने आश देखाए अभिनेता विराज भट्टले। विराजले बनाउन लागेको फिल्म साङ्लोमा उनी अनुबन्धित भइसकेकी छिन्। निकितालाई प्रोडक्सन डिजाइनर शङ्कर पाण्डेले अनुबन्धित गरेका थिए। तर विराज र शङ्करकै झगडा पर्यो। विराज र शङ्करकै हात हालाहाल भयो। दुईजनाको हात हालाहाल भएपछि फिल्म फेरि सङ्कटमा फसेको छ। विराजका अनुसार यो फिल्म त बन्छ, तर साङ्लो फिल्ममा उत्पन्न भएको झगडाले निकितालाई भने तनाव दिइरहेको छ, किनकि निकिता जुन फिल्ममा जोडिन्छन् त्यसमा लफडा हुन्छ नै। साङ्लो पनि बनेन भने निकिताको फिल्म खेल्ने योजना नै बिथोलिन सक्छ। फिल्म रिलिज नहुँदै निकितालाई अनलक्कीको ट्याग लाग्न थालेको छ। अब छक्का पन्जा 2को रि-रिलिज असफल भएपछि निर्माता तथा अभिनेता दीपक राज गिरीको स्वीकारोक्ति। 2000 17को दशैंमा रिलिज सुपरहिट फिल्म छक्का पन्जा 2 युट्युबमा रिलिज नगरेर दीपक राज गिरीको समूहले शुक्रबारबाट पुनः हलमा प्रदर्शन गरेको छ। तर नेपाली चलचित्रकै पहिलो प्रयासलाई हलिउड सुपरहिरोको फिल्म एभेन्जर्स एन्ड गेमले छायामा पारेको छ। छक्का पन्जा 2 पुनः प्रदर्शनमा आउने जानकारी दिन दीपक राजले राजधानीमा सञ्चालित सबै मल्टिप्लेक्सहरूमा मोटो रकम खर्चेर प्रोमो समेत बजाएका थिए। तर प्रोमो बजाइएका हलहरूले नै फिल्मलाई एक सो समेत बाँडेनन्। रि-रिलिजमा पनि फिल्मले पर्याप्त हल पाउने र बक्स अफिसमा राम्रो पैसा छाप्ने निर्माण टिमको अपेक्षा थियो। तर फिल्मले सिंगल थिएटर 2 दर्जनभन्दा बढी हात पारे पनि मल्टिप्लेक्समा एक सो समेत आफ्नो उपस्थिति जनाउन सकेन। मल्टिप्लेक्समा यो फिल्म एभेन्जर्सको मारमा पर्यो। हलिउडको यो फिल्मको नेपाली दर्शकमा गजबको क्रेज देखिएको छ। हलिउड फिल्मले रि-रिलिज असफल बनाएपछि दीपक राज गिरीले फेसबुकमा लामो स्ट्याटस कोर्दै छक्का पन्जा 2को पुनः प्रदर्शनको प्रयास सफल नभएको स्वीकार गरेका छन्। पुनः प्रदर्शन पनि एउटा सम्भावना हुन सक्छ भन्ने आफूहरूको सोच असफल भए तापनि कुनै ग्लानी नभएको उनको भनाइ छ। छक्का पन्जा 2 पुनः प्रदर्शनमा ल्याउने घोषणा गर्दा दीपक राजको टिमलाई दर्शकले लोभीको संज्ञा दिएका थिए। यस्तो आरोपपछि दीपक राजले कमाईको केही प्रतिशत समाजसेवामा खर्च गर्ने घोषणा पनि गरेका थिए। उनले स्टेटस मार्फत रिपिट रिलिज असफल भए पनि आफ्नो व्यक्तिगत कोषबाट 1 लाख हस्पिटललाई प्रदान गर्ने घोषणा गरेका छन्। दाल भात तरकारीको एन्टिबायोटिक खाँदा बोल्ड बनिन् प्रियङ्का कार्की। वैशाख 20 गतेबाट प्रदर्शनमा आउन लागेको प्रतिष्ठित ब्यानर महसञ्चारले निर्माण गरेको यस वर्षको प्रतीक्षित फिल्म मध्येको एक दाल भात तरकारीको आइटम गीत सार्वजनिक भएको छ। एन्टिबायोटिक खाउला बोलको गीतमा अभिनेत्री प्रियङ्का कार्कीले बोल्ड ठुम्का लगाएकी छिन्। गीतमा मिना निरौलाको स्वर छ। गीतको शब्द वरिष्ठ हाँस्य कलाकार हरिवंश आचार्यले लेखेका हुन् भने शम्भुजित बास्कोटाले सङ्गीत भरेका छन्। गीतको भिडियो चितवनमा खिचिएको हो। यो फिल्ममा अभिनेत्री प्रियङ्का कार्की सार्वजनिक गीतमा मात्रै देखिनेछिन्। यसअघि महसञ्चारले बनाएको फिल्म 17 गतेमा पनि उनी लिड रोलमा थिइन्। भिजिट भिसामा र दाल भात तरकारी बोलको गीतका कारण चर्चामा रहेको फिल्मले अमेरिका जानका लागि मरिहत्ते गर्ने एक परिवारको कथा बोकेको छ। यस फिल्मका निर्देशक सुदन केसी हुन्। फिल्मका प्रस्तुतकर्ता किरण केसी हुन्। फिल्मको कथा, पटकथा तथा संवाद हरिवंश आचार्यले नै लेखेका हुन्। यस फिल्मले एकल रिलिजको अवसर पाएको छ। जात्रा जात्रा ट्रेलर रिलिज, भरपूर कमेडी सिनले लोडेड। देश विदेशमा राम्रो कमाई गर्न सफल फिल्म जात्राको सिक्वल जात्रा जात्राको ट्रेलर सार्वजनिक भएको छ। निर्देशक प्रदीप भट्टराई निर्देशित जात्रा जात्राको ट्रेलरमा कमेडी सिनहरूले लोडेड छन्। पहिलो फिल्ममा नभएका दयाहाङलाई यो सिक्वलमा भने नेगेटिभ रोल मार्फत भित्र्याएको ट्रेलरबाट अनुमान गर्न सकिन्छ। ट्रेलरमा दयाहाङ राई हराएको सुन खोज्दै देखिएका छन् भने विपिन कार्की, रविन्द्र झा र रविन्द्र सिंह बानिया सुन लुकाउन सङ्घर्ष गरिरहेका छन्। ट्रेलरमा रविन्द्रले बोलेका संवादहरू रमाइला छन्। फिल्म जेठ 3 गतेबाट देशैभरि प्रदर्शनमा आउँदैछ। दुई फिल्मको कथामा खासै भिन्नता देखिन्न। पहिलो भागमा भेटाएको पैसा लुकाउन पात्रहरूले गर्ने सङ्घर्षको कथा थियो भने जात्रै जात्रामा भेटाएको सुन लुकाउन र धनी बन्ने लोभमा फिल्मका प्रमुख पात्रहरू देखाइएका छन्। यद्यपि ट्रेलर इङ्गेजिङ छ। ट्रेलरले फिल्मको राम्रो हाइप निर्माण गर्ने आशा गर्न सकिन्छ। यो फिल्मको माया पिरती गीत अहिले चर्चामा छ। सार्वजनिक ट्रेलरमा अभिनेत्री वर्षा राउत, कलाकार राजाराम पौडेललाई पनि राम्रो स्क्रिन स्पेस मिलेको छ। यो फिल्मका कार्यकारी निर्माता रविन्द्र सिंह बानिया हुन्। हिट फिल्म जात्राको सिक्वल भएका कारण यो फिल्मप्रति दर्शकमा निकै अपेक्षा छ। With the trailer release report, we have come to the end of our today's episode. Thank you all for watching us. With the promise to be back next week, this is me, Barsha, saying bye-bye. Take care. Do subscribe, like, and share our YouTube channel.